कुल पूजामा छौँ। यो चौतारासाँगाचोकगढी नगरपालिका वडा नम्बर 14 को बस्नेतहरुको कुल पूजा हो यो। यहाँ चाहिँ तपाईँको चौतारासाँगाचोकगढी नगरपालिका वडा नम्बर 10 का साथीहरू, सुकुटेका साथीहरू हुनुहुन्छ। त्यसै गरी काभ्रे पलाञ्चोक जिल्ला धुलीखेल नगरपालिकाका साथीहरू हुनुहुन्छ। यहाँ बस्नेत दाजुभाइहरूको आज चाहिँ नि कुल पूजा हो। हामी यहाँ यसरी चाहिँ नि सबै दाजुभाइ दिदीबहिनीहरू सम्भव भएसम्मको उपस्थिति भएका छौँ। यहाँ ज्येष्ठ बुवाहरू पनि हुनुहुन्छ। यी हाम्रो बा, कान्छो बुवा चाहिँ पनि हुनुहुन्छ, ज्येष्ठ नागरिक दाजुभाइ सबैजना हामी चाहिँ नि यहाँ अहिले आज कुल पूजाको अवसरमा हामी यहाँ चाहिँ नि यहाँ काभ्रेका दाजुभाइ हुनुहुन्छ।
हामी चाहिँ
यहाँ चाहिँ कुल पूजामा हजुरको के नाम हजुर?
मेरो विकास बस्नेत धुलखेलबाट।
धुलीखेलबाट। यहाँ कस्तो लाग्यो यहाँलाई यो चाहिँ?
एकदम राम्रो, एकदम भव्य सभ्य भयो, राम्रो लाग्यो।
हजुर, हाम्रो दाजुभाइको चाहिँ नि एकदम चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर अझै राम्रो होस्।
राम्रो छ, अझै राम्रो होस्।
हजुर कहाँ के नाम?
मेरो शारदा।
कहाँ धुलीखेल?
हजुर।
ए ल हस्, ल यहाँहरूलाई विशेष आभारसहित धन्यवाद। हामी यहाँ चाहिँ नि आज कुल पूजाको अवसरमा यहाँ चाहिँ नि आएका छौँ। ए हजुर नमस्कार। हजुरको कहाँ हजुर?
नमस्कार हजुर, नमस्कार हजुर।
हजुरको कहाँ घर?
हाम्रो धुलखेलै हो।
धुलीखेलै हो हजुर। यहाँ चाहिँ कस्तो लाग्यो यहाँलाई?
एकदम मजा आयो, एकदम रमाइलो भयो। पहिलो वर्ष होइन, एकदम भव्य भयो।
हजुर
दोस्रो वर्ष म चाहिँ पहिलो वर्ष
यस दाजुभाइको चाहिँ नि यता भेट्न पाउँदा खुसी।
एकदम जमघाट भयो, एकदम गफ पनि लगाइयो, रमाइलो भयो।
चाहिँ हामी प्रसाद चाहिँ नि बनाउने चलन चाहिँ प्रयासमा छौँ यहाँ। यो चाहिँ प्रसाद यहाँ बनाउने छौँ। ल ए दाजु नमस्कार। हजुर यहाँ चाहिँ नि परिचय दिनु नि यहाँको।
मेरो प्रकाश बस्नेत, चितवनबाट म गोपाल बस्नेतको छोरा जेठो।
हजुर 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 यहाँ चाहिँ अब यो हाम्रो बस्नेतहरू दाजुभाइहरू एक भएर आउनु भएको छ होइन, कस्तो लाग्यो यहाँ यसपालिको?
एकदम रमाइलो छ यो हाम्रो यो चाहिँ कुलपूजा हो यो बस्नेत परिवारको, एकदम खुसी लागिरहेको छ।
हजुर हजुर हस्, केही सुझाव छ नयाँ? हजुर नयाँ सुझाव केही छ हाम्रो चाहिँ नि यो दाजुभाइलाई?
केही छैन अङ्कल, सबै ठिक, सब ठिक छ।
हस् हजुर नमस्कार। हजुर कहाँबाट आउनु भएको?
नमस्कार हजुर, म सुकुटीबाट।
सुकुटेबाट आउनु भएको। यो यहाँको अहिलेको यसपालिको पूजा कस्तो लाग्यो हजुरलाई?
अब पुर्खौलीदेखि गरिरहेको पूजा अब परम्परा अनुसारको राम्रोसँग गरेको छ, राम्रो लाग्यो।
अब केही सुझाव छ कि हजुरको यो अब बस्नेतहरू अझै एक हुनुपर्छ भन्ने हिसाबमा?
एक हुनुपर्छ। अब कुलपूजा भने धेरै भाइ बहिनीहरूले मिलेर गर्ने चिज हो, गुट उपगुट गर्नु हुँदैन। मेरो सुझाव त्यही नै हो।
दर्शकवृन्द हामी यहाँ केही कुराहरू गर्न गए। नमस्कार हजुर। हजुर कहाँबाट आउनुभएको गुरु?
नमस्कार, हामी चाहिँ बनेपा।
बनेपाबाट।
हजुर
यहाँ चाहिँ नि कुल पूजाको लागि आउनुभयो बस्नेत हजुर दिवालीको लागि।
हजुर, हामी दिवालीको लागि विशेष। हजुर, आहा, केही भनिरहनु पर्छ जस्तो लाग्छ र हजुरलाई यति भन्दा एकदम।
अनि कस्तो लाग्यो यहाँलाई? हो ठाउँ अति अब यसको लागि अझ सुधार गर्न के गर्नु पर्ला?
अब हामी सबै बस्नेत बन्धुहरू मिलेर अब एकरूप भएर अब अहिले नै भइरहेछौँ हुन चाहिँ भए पनि अब सम्पूर्ण अब हाम्रो अलिकति मन्दिरको चाहिँ अलिकति व्यवस्थित अलिक राम्रोसित भएको छैन।
हजुर
अब आगाउँ साल आउँदाखेरि झन् राम्रो हुन्छ भन्ने आशा अपेक्षासहित यति नै हो।
हस् हस् हस्।
हजुरले त इन्टरभ्यू ल्याए जस्तै भयो त नि।
ए हजुर नमस्ते। हजुर यहाँ चाहिँ एकदम प्रसाद बनाउने तर्खरमा हुनुहुन्छ।
हजुर हजुर नमस्ते। ए हामी अब यहाँ पल्लो बाँसो।
हजुरको परिचय दिनु न पहिले।
मेरो नाम चाहिँ नमस्ते, मेरो नाम चाहिँ सुजन बस्नेत, अलिक धुवाँ आइरहेछ है।
हजुर
अनि हामी चाहिँ खत्रीथोक सुकुटेबाट र यो आज बस्नेत खबदारी बस्नेतहरूको चाहिँ यो कुलपूजाको समारोहमा चाहिँ आज हामी कुलपूजा गरिरहेका छौँ।
हजुर
सबैजना बस्नेत बन्धुहरू, साथीभाइहरू, सबै इष्टमित्रहरू सबै आउनु भएको छ। हर्षोल्लासका साथ चाहिँ प्रत्येक दुई दुई वर्षमा हुने यो कुलपूजामा सबैजनाको सक्रिय सहभागी छ। सबैजना हामी मिलिजुली काममा पनि खटेका छौँ। हाम्रो पूजा गर्ने टिम छुट्टै छ। सबैजना एकदम राम्रोसँग भइरहेछ। ल,
यसलाई अझ सुधार गर्न के गर्नु पर्ला हजुरको विचारमा?
अब यसलाई चाहिँ अझै तपाईँको एउटा चाहिँ अब हाम्रो मन्दिर बनाउने कार्य बाँकी छ होइन, र एउटा ट्रस्ट त हामीले बनाइसकेका छौँ, एउटा मन्दिर ट्रस्ट र यसलाई कम्पाउन्ड घेरेर अलिकति सबै बन्धुहरू चाहिँ अझै फुल्ली ड्रेसमा आएर चाहिँ कुलपूजा गर्न पायो भने अझै बेस्ट हुन्छ होला जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, विशेष धन्यवाद यहाँलाई। ए हजुर नमस्ते। हजुर, हजुरको परिचय दिनु न।
नमस्कार नमस्कार, म सहदेव बस्नेत।
सधैँ बस्ने त। अनि यहाँ चाहिँ नि यो आज हामी यो जम्मा भएका छौँ, यो के कुल पूजाको लागि जम्मा भएको छौँ, कस्तो लागेको छ यहाँलाई?
अब कुलपूजालाई कस्तो लागेको छ भन्दा नि हामीले सधैँ गर्ने हाम्रो रीतिरिवाजहरू परम्परा हो, हामीले यसलाई जोगाइराख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही भएर हामी धेरै टाढा टाढादेखि आउनु भएको छ, बनेपादेखि आउनु भएको छ, हाम्रो खैतोकबाट नै आउनु भएको छ। यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छु र हाम्रो यो परम्परालाई सधैँ जोगाइराखौँ भन्ने हाम्रो इच्छा चाहना हो।
यसको साथै चितवनबाट आएको दाजुभाइ पनि हामीले देख्यौँ।
चितवनबाट पनि उहाँ चितवनबाट पनि आउनु भएको छ। हाम्रो चितवनबाट अब आउने दाजुभाइहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ हाम्रो बस्ने दाजुभाइ यो उसको खप्तडी बस्नेतको उसको दिवालीको लागि भनेर।
यहाँ अब यसलाई अझ चाहिँ नि व्यवस्थित गर्न के गर्नु पर्ला हजुरको विचारमा?
अब यसको व्यवस्थितको लागि भनेर हामीले धेरै कुराहरू त गरिराखेका छौँ। अब हिजो यसरी ट्रस्टहरू निर्माण गर्ने, यो कुनै पनि विपद हावाहुरी पानी आएको ट्रस्टको व्यवस्था गरेका छौँ। र यसलाई अझ पनि केही अलिक क्षेत्रफल बढाएर अझ सुधार गर्ने र यो यहाँको कुलदेवताको लागि चाहिँ एउटा मन्दिर जस्तो बनाउने हो कि भन्ने उ पनि भइरहेछ। यसलाई त्यो विकासलाई चाहिँ हामीले सुरु गरिराखेका छौँ। हस्, धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद। हामी अहिले सिन्धुपाल्चोक जिल्ला चौतारासाँगाचोकगढी नगरपालिका वडा नम्बर 14 मा छौँ। दर्शकवृन्द, हामी यहाँसँग सामाजिक अभियन्ता पनि हुनुहुन्छ एकजना हाम्रो रामचन्द्र बस्नेतजी। नमस्कार हजुर।
नमस्ते नमस्ते।
हजुर, यहाँ चाहिँ नि यहाँ आउनुभएको छ, खास यहाँ चाहिँ के यो जुन कुल पूजाको लागि आउनु भएको छ, कस्तो लाग्यो यहाँलाई?
कुल पूजाको कुल पूजा एकदम भव्य छ, राम्रो छ।
हजुर, यसलाई अझ सुधार गर्नको लागि हजुरले के गर्नु पर्ला, कस्तो लाग्छ?
अब कुल पूजा त परम्परागत हिसाबले गर्ने थिति नै भयो। अब हामीले ठाउँलाई अलिकता बनाउने कुरा हुन्छ। कुल पूजा त अब आफ्नो चलनमा गर्ने कुरा स्वाभाविक छ।
हजुरको केही सुझाव छ कि? यहाँ त सामाजिक अभियन्ता पनि हुनुहुन्छ है, हरेक चिजमा तपाईँ समाजसेवी हुनुहुन्छ। यो
कुलमा जोडिँदाखेरि अब कुल भनेकै परम्परागत हिसाबले गर्ने चिज भएको हुनाले अब परम्परागत हिसाबले भएको छ। आधुनिक त अब यसमा के नै गर्नु पर्ला र, ठिकै छ, राम्रै छ जस्तो लाग्छ मलाई त।
हस्, विशेष धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी यहाँ अहिले चाहिँ यो चौतारासाँगाचोकगढी नगरपालिका वडा नम्बर 14 मा चाहिँ हामी यो कुल पूजा बस्नेतहरूको कुल पूजाको लागि हामी चाहिँ यहाँ जम्मा भएका छौँ। हामीले विभिन्न साथीहरूसित हुनुहुन्छ। हामी यहाँ अहिले यो आजको यो रहेको छ र यहाँ यो नवजागरण युवा समूहले चाहिँ नि आफ्ना वंशका कुलका दाजुभाइहरूलाई चाहिँ ऊ बाँडिरहेको छ क्यालेन्डर पनि। यो नवजागरण युवा समूहले आफ्नो चाहिँ नि बाँडिरहेको छ। दर्शकवृन्द, अहिले यति बेला यो दाजुभाइ सबैलाई नवजागरण युवा समूहले चाहिँ नि यो क्यालेन्डर पनि वितरण गरिरहेको छ यो बस्ने कुल अवसरमा। दाजुभाइ हामी सधैँ एउटा नवजागरण युवा समूहले यो कुल पूजाको अवसरमा बस्ने दाजुभाइहरूलाई क्यालेन्डर वितरण गरिरहेको छ। मैले यो अवसरमा यहाँ हाम्रो ज्येष्ठ बुवा हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार।
यो यसपालि चाहिँ हामी यहाँ कुल पूजा गर्न चाहिँ नि आयौँ होइन? यसपालि कुल पूजा गर्न यहाँ आयौँ होइन हजुर? अब यो हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
एकदम राम्रो छ। यसलाई अझ सुधार्न के गर्नु पर्ला?
सुधार्न त अब त्यो पछि यही गुटको सेल सदस्यहरूले समन्वय गर्नुपर्छ। कसरी सुधार, त्यस कुन बाटो अप्नाउँदा ठिक पर्छ त्यही अप्नाउने।
यहाँलाई विशेष धन्यवाद बा। अनि अर्को कुरो पनि यसलाई तपाईँले अझ कसरी हेर्नु भएको छ अहिलेको यो पूजालाई?
एकदम राम्रो छ।
आदरणीय दर्शकवृन्द, हामी अहिले चाहिँ नि यो चौतारासाँगाचोकगढी नगरपालिकामा छौँ। हाम्रो चाहिँ मूल धामी हुनुहुन्छ। दाइ नमस्कार।
हामी अहिले तपाईँसित केही कुरा, यो चाहिँ नि यसपालिको कुल पूजा कस्तो भयो अहिलेसम्मको स्थिति?
नमस्कार। बडा भयङ्कर रमाइलो भएको छ।
एकदम
सब प्रसादहरू सबै बाँडिया छ, सबै अब दिवालीमा आएको जस्तो स्वभाव भइरहेछ।
यसलाई सुधार गर्न अब के गर्नुपर्छ अझै राम्रो अझै बनाउनलाई?
अब हामी सबैको सल्लाह अनुसारले यो सुधार चाहिँ प्रत्येक वर्ष हुँदै जान्छ, एकैचोटि हुँदैन।
हजुर हस्, हामीसित चाहिँ नि अर्को धामी हुनुहुन्छ, भान्जा भन्ने धामी, उहाँको चाहिँ नमस्कार हजुर।
नमस्कार।
आजको कुल पूजा कस्तो छ, कसरी गइरहेको छ?
एकदम हाम्रो जे होस् खबदारी बस्नेत एउटा हाम्रो खबदारी बस्नेतको एकदम खुसियाली, हामीले कुल पूजा गर्दाखेरि खुसी भन्छौँ। फेरि पनि योभन्दा बढी खुसी साथले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहन्छु।
अनि यहाँले यो यही ठाउँमा म एउटा चाहिँ नि के भन्न चाहन्छु भने यहाँले चाहिँ नि सानो कुलको नाममा एउटा मन्दिर बनाउने भन्नुभएको छ, यो अभियान के छ यहाँहरूको, कस्तो छ?
हजुर, अब यसलाई हामी अब जुन हाम्रो खबदारी बस्नेतको परिवार सबै बसेर चाहिँ हामी सरसल्लाह गरौँ। अब कताबाट अब के कसरी जुटाउने, के गर्ने, कसो गर्ने, त्यसको लागि हामी अगाडि बढौँ भन्ने कुरो लागिरहेको छ।
हस्, अनि यहाँले यहाँको परिचय दिनु त दाइ।
धन्यवाद।
हजुर नमस्ते हाम्रो कुलकोलाई बस्ने काजीहरूलाई। अब हाम्रो यो मन्दिर चाहिँ साह्रै बिजोको छ, यस्तो पाल हालेर बस्नु परेको छ। अब कतैबाट हाम्रो सहयोग कतै आयो भने उहाँहरूलाई पनि हामी धेरै मान्ने छौँ। अब हामीले दाजुभाइ मिलेर भए पनि एउटा मन्दिर चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। अब यो अलिकति अब यसलाई उ गर्नु पर्यो। धन्यवाद।
हस् दाजु नमस्कार, यहाँ चाहिँ जलबिरे ढाँडेदेखि आउनु भएको छ कुल आफ्नो चाहिँ पूजा गर्न, यो कस्तो लाग्यो यहाँलाई, के चाहिँ कस्तो लाग्यो अहिलेको स्थिति?
यो राम्रो भव्य राम्रो लागेर मेरो लागि सधैँभरि यसरी गरिरहनु पाउनुहोस्। राम्रो उपलक्ष्य भइरहेको छ। यसमा सम्पूर्ण महानुभावहरू र दाजुभाइहरूलाई सबैलाई हर्ष बधाई छ, मेरो शुभकामना।
हस्, विशेष धन्यवाद। यहाँ चाहिँ पण्डितले चाहिँ प्रसाद दिने क्रम गइरहेको छ दर्शकबिन। अब हामी यहाँ यो जागरण युवा समाजले जुन क्यालेन्डर वितरण गरिरहेको छ, म उहाँसँग केही कुरा गर्न गइरहेको छु। हाम्रो यहाँ एकजना समाजसेवी युवक भाइ हुनुहुन्छ। हजुर, यहाँको परिचय पाउँ।
म चाहिँ नकुल बस्नेत, गणेश छोरा।
हजुर
हामी चाहिँ अब हाम्रै बस्ने समुदायको चाहिँ अब कुल पूजाको लागि यहाँ उपस्थित भएको छु होइन, त्यही हो।
हजुर। अनि यहाँलाई यो यसपालिको जुन कुलपूजा बस्नेतहरूको जुन हामीले गऱ्यौँ त्यसको लागि चाहिँ कस्तो छ यहाँको लागि?
एकदम राम्रो भइरहेछ। अब आगामी वर्ष पुरानो अगाडि वर्षभन्दा पनि अहिले चाहिँ केही सुधार हुँदै राम्रो हुँदै गइरहेछ होइन।
हजुर,
यो निरन्तरता हुँदै जाओस्, सबैजना बस्ने समुदायलाई चाहिँ शुभकामना भन्न चाहन्छु।
तपाईँ एउटा चाहिँ युवाहरूको पनि अलिकति आकर्षक व्यक्तित्वको रूपमा देखिनु भएको छ। अहिलेको युवाहरूले यसलाई चाहिँ नि परिवर्तन गर्नुपर्छ भनेको छ नि, यो परिवर्तन कति सम्भव छ, कस्तो छ?
एकदमै परिवर्तन सम्भव छैन भन्ने कुरो त छँदै छैन।
हजुर,
एकदमै यो चाहिँ अब विश्वमा चाहिँ परिवर्तन नै चाहेको छ। विश्वमा जति परिवर्तन हुँदै आयो र राष्ट्र पनि परिवर्तन हुँदैछ र समुदाय र हाम्रो टोल छर छिमेक र हामी त्यसैका उपज हौँ। त्यही भएर सबै कुरो चाहिँ परिवर्तन चाहनु पनि पर्छ, हुनु पनि पर्छ र राम्रो पनि हुँदै जानु पर्यो भन्ने चाहन्छु। हस् ल, धन्यवाद।
हस्, विशेष धन्यवाद। यहाँ हाम्रो युवा जागरण, नवयुवा जागरणका चाहिँ हाम्रो सचिवज्यू हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर।
यहाँले चाहिँ जुन आज यो हाम्रो बस्नेतहरूको चाहिँ जुन पूजामा अवसरमा यहाँ चाहिँ सहभागी हुनुभयो, यो कस्तो लाग्यो यहाँलाई?
हजुर, एकदम यो अब हाम्रो कुलको एउटा आस्थाको पूजा हो, त्यही भएर सबै अब हाम्रो टाढा टाढादेखिबाट चाहिँ एउटा दाजुभाइ भेला भएर आज कुल पूजा सम्पन्नको हामी अब लास्ट लास्ट अवस्थामा आइसकेका छौँ। यो आज एकदम भव्य र सभ्य तरिकाले सम्पन्न हुने गइरहेको छ।
यहाँ एउटा युवाहरूको ढुकढुकी पनि हुनुहुन्छ, युवाहरूको चाहिँ तपाईँ आवाजलाई लिएर नि बस्नु भएको छ। अनि सबैले परिवर्तन परिवर्तन भनेको छ, कस्तो किसिमको परिवर्तन हुनुपर्छ
होइन, त्यो अब हामी अब युवाहरूबाटै हो होइन। अब परिवर्तन हामीले खोजेको र चाहेको हामीले नारामा मात्रै होइन, हामी युवा नै अग्रसर भएर चाहिँ केही परिवर्तन अब चाहनुपर्छ र गर्नुपर्छ भनेर हामी आफै लागि परिरहेको अवस्था हो यो।
यसलाई अझै चाहिँ व्यवस्थित र सुधार गर्न?
यो एकदम अझ हामी कति कुराहरू सिक्दै गर्दै सिक्दै पनि अगाडि बढिरहेछौँ। व्यवस्थापन र अझ पनि यसलाई अगाडि बढाउने कुराहरूमा हामी कोसिस गरिरहेछौँ।
यहाँको परिचय दिनु।
मेरो सुजन बस्नेत, घर मेरो सिन्धुपाल्चोक चौतारासाँगाचोकगढी डडुवा।
नवजागरण युवा क्लबको अध्यक्षज्यू हुनुहुन्छ।
को म अध्यक्ष हस्
यहाँले चाहिँ नि आफ्नो युवा क्लबबाट चाहिँ नि क्यालेन्डर पनि वितरण गर्नुभयो आज दाजुभाइ।
हो। मैले आज हाम्रो एक दिवालीकै एउटा माहौल बनाएर हामीले एउटा क्यालेन्डर वितरण, विशेष गरेर यो नवजागरण युवा समूहबाट विविध हामीले सामूहिक कामहरू पनि गरिरहेछौँ। त्यो गरेको कामहरूको एउटा फोटोहरू पनि कलेक्ट गरेर क्यालेन्डरमै प्रकाशित गरेर आज हामीले यो कुलमा सबै दाजुभाइ भेला भएको अवस्थामा चाहिँ हामीले वितरण कार्यक्रम पनि राखेको आयोजना हो।
यहाँ चाहिँ अध्यक्षज्यू भएको नाताले अब यो आगामी वर्ष कसरी गर्नुपर्छ, कसरी आह्वान गर्नुहुन्छ हामीले?
होइन, अब आजको कार्यक्रम र आजको दिवालीबाट र पनि धेरै कुराहरू सिकेका छौँ। आजलाई भन्दा पनि यो वर्षलाई भन्दा पनि अर्को वर्ष व्यवस्थापन गर्ने कुराहरूमा र अझ अगाडि बढ्ने कुराहरूमा हामी अझ सामूहिक मिटिङबाट पनि धेरै कामहरू गर्नको लागि तयारी छौँ। हजुर, धन्यवाद।
विशेष धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी अहिले प्रसाद वितरण गर्ने क्रममा छौँ। यो अहिले हामीसित यहाँ बस्नेत एकात्म समाजको अध्यक्षज्यू बाबुराम बस्नेतजी हुनुहुन्छ। नमस्ते दाइ। यहाँ आज चाहिँ नि यो चितवन, जलबिरेदेखि विभिन्न ठाउँबाट आएर यहाँ चाहिँ नि दिवाली जुन मनायो बस्नेतहरूको, यसमा चाहिँ कस्तो छ, तपाईँलाई कस्तो लागेको छ?
एकदम हाम्रो अब सांस्कृतिक कल्चर अगाडिदेखिबाट गरिरहेको हामीले गऱ्यौँ। अब यसको लागि चाहिँ एकदम राम्रो छ, सबभन्दा ठिक छ। सधैँभरि हर वर्ष 3 वर्ष 3 वर्षमा हामीले गर्ने गरेको छ। अहिले पनि गरियो, भव्य रूपले राम्रोसँग सम्पन्न भयो भन्ने कुरा हामी मान्दछौँ।
अब आगामी वर्ष कसरी गर्ने, कसरी आह्वान गर्नुहुन्छ, यहाँ चाहिँ अध्यक्ष भएको हैसियतले भन्नु न।
आगामी वर्षलाई अब भाइमा गुठीमा सब सरसल्लाह गरेर गफ गरेर कुराकानी गरेर अझ योभन्दा अलिक गतिलो पारा व्यवस्थित ढङ्गले गर्नु चाहिँ चाहन्छौँ।
हस्, विशेष धन्यवाद। उहाँ हुनुहुन्थ्यो बस्नेत एकता समाजको अध्यक्षज्यू। हामीसँग अर्का समाजसेवी भाइ हुनुहुन्छ। नमस्ते, हजुरको परिचय पाउनु।
नमस्ते, यो कुमार बस्नेत।
कुमार बस्नेत। आज चाहिँ हामी बस्नेतहरूको चाहिँ नि महान एउटा चाहिँ नि पूजामा छौँ, यो कस्तो लाग्यो यहाँलाई यसपालिको?
यो एकदम राम्रो लाग्यो। हाम्रो यो पहिलादेखि चलन चल्ती आइरहेको कुराहरू हुन्। यो चिजलाई फेरि कन्टिन्यू गरिराख्दाखेरि एकदम रमाइलो, सबै दाजुभाइ भेटघाट सबै राम्रो छ।
यसलाई चाहिँ नि तपाईँको अझ व्यवस्थित गर्न के गर्नु पर्ला?
यसलाई अब दाजुभाइहरू भेला भएर यसलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर लाग्नु पऱ्यो। अब यी भएका संरचनाहरूलाई राम्रोसँग बनाउने, अब संस्कृतिलाई उजागर गर्ने, त्यही अनुसारले अगाडि बढ्नु पऱ्यो।
हस्, विशेष धन्यवाद यहाँलाई। यो प्रसाद ग्रहण गर्ने चाहिँ नि यो लाइन हो। यहाँ चाहिँ नि सबै साथीहरूले प्रसाद ग्रहण गर्न लाग्नु भएको छ। यहाँ नवजागरण युवा समूहले क्यालेन्डर पनि वितरण गरेको छ। यहाँ चाहिँ यहाँको परिचय पाउनु हजुर।
मेरो नकुल बस्नेत हो।
यहाँ के को लागि आउनुभयो?
यहाँ हाम्रो कुल पूजा हो बस्नेत परिवारको।
हजुर।
कुल पूजा गरियो, अब भोज खानको लागि चाहिँ लाइन बसिरहेको छौँ।
अनि कस्तो भयो यसपालिको पूजा हो?
एकदम रमाइलो छ एकदम।
यहाँ के भन्नुहुन्छ, यहाँ कस्तो भयो, कसरी भयो?
राम्रो भयो अङ्कल, राम्रो।
हो?
भरत बस्नेत, तोकबहादुर बस्नेत, फुलपिङ, फुलपिङ, फुलपिङ। शिव बस्नेत, शिव बस्नेत, शिव बस्नेत, रामचन्द्र बस्नेत, दुर्योधन बस्नेत, नेत्र बस्नेत, राजु बस्नेत, नेत्र बस्नेत, बस्नेत, राजु, नवराज, ठुलो चकबहादुर, प्रकाश, प्रकाश चितवन, प्रकाश चितवन, श्री बहादुर बस्नेत, गोपाल बस्नेत चितवन, लीला बहादुर बस्नेत चितवन।
त्यो सिङ त फ्रेमिङ गरेर राखे,
अर्ग्यानिकमा माथिबाट लेखबाट ल्या।
त्यही त यस्तो राख्यो त सिङ चाहिँ कोठामा, सिङ चाहिँ एउटा कोठामा
हाने होइन, यता चार सकिरह्यो।
भन्नु न, यो झिकेर खत पार्ने अनि सरसर खुर्केर त्यो निकाल्ने हुन्छ क्या। के त्यो गरिदिनु ल त ल, यसै
राम्रो उठाउला होला होइन। दिवाली सिद्धिया हो।
सिद्धिया छैन, कहाँ भर्खर सुरु भएछ।
बिहानी अहिले सिद्धिन्छ त। लु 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 काके, एकजना मान्छे एउटा ए सुन्नु, एकजना मान्छे चाहिँ हाम्रो बाटिदिनु।
हाम्रो काँडाघारीको दाई, पाटी गाउँको भाउजू हुनुहुन्छ उहाँ।
ल यो बस्नेतहरुको दिवाली आज चाहिँ यो जेठ पूर्णेको दिन यहाँ चाहिँ यस्तो चाहिँ नि बनाएको छ। यहाँ चाहिँ नि ऊ त्यतातिर चाहिँ नि ऊ त्यहाँ बोका पूजा गर्ने आएका छन्। यहाँ चाहिँ चेलीबेटी ऊ भाइ भतिजा आउँदैछन्। यहाँ यी यहाँ एउटा लाउरे मोबाइल खेलाएर बसी त त्यो चाहिँ एक्लै बस्ने लाउरे रहेछ। अब खोइ कुन चाहिँ हो लाउरेको पलाँतिरी भन्छन् भन्न चाहिँ, अब नाम चाहिँ के हो मलाई पनि थाहा छैन। हेरी
बाहिरबाट आउनको निम्ति चाहिँ यहाँ भएका शाखा सन्तान डडुवा उल्टिन निम्ति दाजुभाइ मात्रै बसेर पाहुना भएर खाने, यहाँ अरू नल्याउने भनेर कि नत्र यत्तिकै लाइन लगाएर खाने। तपाईँले पाउनु भए तपाईँ आएर खाने।
बस्नु
त्यो जनक मसला पिस्न गएको र त्यसलाई एउटा त्यो पनिरहरू पकाउने एउटा भाँडा ल्याउनु पनिर ल्याएर।
के आएको किरा यस्तो यो?
एक्कासी आयो त कहाँ?
फेरि के बस्यो?
कहिले पस्ने नेपाल? धेरै एकैजना धेरै मात्र हो।
हेलो, ओ यो दुईटा आउने खोइ त अनि।
बेलुका के बेलुका दाजुभाइ बसेर त्यहाँ डुवेल भिडियो भन्ने
के भिडियो रे?